डान्सरको स्थान, एउटा कलाकारको स्थान भनेको नि कि त टेलिभिजनको लागि मात्रै हो कि त स्टेजको लागि मात्रै हो क्या। तर डान्स बार र दोहोरीमा अहिले के भइरहेछ भने डान्सरहरू स्टेजबाट डान्स गरेर आएर पनि एउटा कमिसन पाइन्छ भनेर एउटा बियरको लागि, एउटा खानेकुराको लागि गेस्टहरूसँग आएर बसिदिनुहुन्छ के।
ओके।
त्यो त गलत हो नि त। एउटा कलाकार स्टेजभन्दा बाहिर आएर त्यसरी उयो गर्छ भने त कसले इज्जत गर्छ त? गर्दैन नि त। एउटा कलाकारको इज्जत चाहिँ स्टेजसम्म मात्रै हुनुपर्छ जस्तो लाग्छ कि। टक्क हामीलाई देख्नको लागि र हामीलाई छुनको लागि त्यो मान्छेहरू तर्पिउन् के, अनि पो बार बार आउँछन् हामीलाई हेर्नको लागि। बस्नु पनि पर्दैन होइन। तर मैले त्यही त भनिरहेको छु त, अब उनीहरू लुटी नै आउँछन् भने त लुटी नै हाल्छन् नि होइन। मैले भन्न खोजेको चाहिँ त्यो भनेको चाहिँ के भयो भने एउटा रेस्टुरेन्टको साउ र एउटा कस्टमरको कुरा भयो। म एउटा एज अ डान्सरको कुरा गरिरहेको छु। मैले भन्न खोजेको कि एउटा डान्सर स्टेजभन्दा जति 6 घन्टाको काम छ भने उसको दोहोरीमा या गजलमा या कहीँ पनि काम छ भने 6 घन्टा ऊ स्टेजमै बसोस् के, स्टेजभन्दा बाहिर नआओस्, कसैसँग ऊ घुलमिलै नहोस्, चाहे त्यहाँनिर दाइ आओस् चाहे जोसुकै आओस्, हाई हेलो गर्ने नमस्ते गर्ने सक्यो के। स्टेजबाट कलाकार बाहिर आइसके पछाडि चाहिँ के हुन्छ भने ए यो त जसले अब।